नसेरी त्यो बालन सरकार अहिलेसम्म केही बुझ्न आएको छैन हामीलाई।
गरिब चमेली भनेर गीत गाएको त्यो गानाको अपिले खोइ।
यिनीहरू दुर्गा प्रसाईको मान्छे छ भनेर यो सरकारले हामीलाई हेपेको हो।
यो सरकार अन्धो सरकार होइन त, यो बहिरो सरकार होइन त, अलिकति कान सुनिदिनु पर्दैन, अलि आँखा खोलेर हेरिदिनु पर्दैन त।
हामीसँग
तपाईँका लागि केपी ओली पनि ठिक होइन, बालेन्द्र शाह पनि ठिक होइन, प्रचण्ड पनि ठिक होइन, शेरबहादुर देउवा पनि ठिक होइन, दुर्गा प्रसाई ठिक।
हाम्रो लागि दुर्गा प्रसाई ठिक।
3 दिन भयो, हिजो दिउँसो पनि खाना खाएन, अस्ति बेलुका पनि खाएन, हिजो बेलुका पनि खाएन, अहिलेसम्म केही खाएको छैन।
हामीलाई केपी ओली पनि ठिक होइन, अहिले यो बालेन सरकार पनि ठिक होइन।
को चाहिँ ठिक त अब त्यसो भए?
हामीलाई अब कोही पनि अहिले ठिक छैन हाम्रो लागि।
तपाईँका लागि दुर्गा प्रसाई ठिक त्यसो भए?
हाम्रो लागि दुर्गा प्रसाई उसैले आवाज उठाएकोले।
दुर्गा प्रसाईको अन्धभक्त होइन?
अन्धभक्त होइन, जसले राम्रो गर्छ त्यसको अन्धभक्त त भइहाल्छ नि।
आफूलाई नेता बनाउनका निम्ति त्यो पीडितहरूलाई जम्मा गरेर, ती नक्कली पीडितलाई जम्मा गरेर वार्ता गरेको नाटक हो यो।
तपाईँ यहाँ राष्ट्रिय मानवाधिकार आयोग अगाडि धरनामा हुनुहुन्छ, तपाईँहरू किन यो बाध्यता आइलाग्यो भन्नुहोस् न?
यो बाध्यता आइलाग्यो किन भनेदेखि सर, हामीले यो हामी सबै यहाँ जति आएका छौँ नि सबै लघुवित्त र सहकारी पीडित हौँ हामी। हामीले के ऋण खाएर नतिर्ने भनिरहेको छैनौँ। हामीहरूको यो जुन हाम्रो अन्यायपूर्ण ऋण छ तिर्छौँ। हामीलाई त जब 1 लाख ऋण दिने बेलामा 10,000 15,000 काटेर हामीलाई दिन्थ्यो, 80-85 हजार ऋण लगानी लायो सुरुमा। लगानी लाउँदा हामीलाई 1.5 वर्षको अवधि राख्दा 1 वर्ष 13 किस्तैमा हामीलाई 13 महिनामा नवीकरण गरेर लान्थ्यो। त्यो कुरा हामीलाई त थाहा थिएन त्यति बेला। अब हामीहरूको अवधि नागिसकेर हामीसँग नवीकरण गरेर लगेको भए हामीलाई त घाटा हुन्थेन। घाटा त उनीहरूलाई, घाटा हामीलाई छ। हामीलाई 1.5 वर्षको अवधिभित्रमा 12 महिनामा किस्ता तिर्थ्यौँ रेगुलर। हामीले 1 लाखको हाम्रो 1.5 वर्षमा अवधि बनाउँथ्यो, 6,500 7,500को किस्ता बनाउँथ्यो। हामीले मासिक किस्ता तिरिरहेको थियो, दैनिक किस्ता तिर्दै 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 जाँदा बिचमा अब कहाँदेखि टुटी भयो भनेदेखि हाम्रो यहाँ सुन्नु न सर, यहाँ सुन्नु न, हाम्रो जब यो के अरे यो कोरोना टाइमदेखि चाहिँ यो लाथालिङ्ग भएको हो।
तपाईँको समस्या यो छ होइन?
लाथालिङ्ग भएको कारणले अब हामीसँग अब घरमा जाने, अब समूह ग्रुप नबनाउने, 10,000 5,000 बाटोघाटो हामीसँग पैसा हुन्थ्यो हामीले दिन्थ्यो, त्यो पैसाको हाम्रो हिसाबै किताब नदेखाउने। अहिले हामीहरूको छ जब कसैको 1 लाख 1.5 लाख हाम्रो बचत छ, उनीहरूको अब 10,000 20,000 ऋण छ, त्यो पनि त्यो बचत पनि दिइरहेको छैन। बचत पनि अब हामी यहीँ छु सर, अब यहाँको यहाँ पनि केही सुनवाई भएको छैन, अब यहीँ बस्ने।
अब के गर्ने त तपाईँहरू भन्नुहोस् त, यहाँ यसरी बस्नुभयो।
जबसम्म यो समस्या यो उसको आउँदैन, हामीलाई केही छलफल गर्दैन, केही हाम्रो उसमा आउँदैन, तबसम्म हामी यो गेट छोड्नेवाला छैनौँ। आखिरमा हामीले हिजोदेखि आज 3 दिन भयो, हिजो दिउँसो पनि खाना खाएन, अस्ति बेलुका पनि खाएन, हिजो बेलुका पनि खाएन, अहिलेसम्म केही खाएको छैन। अहिलेसम्म केही खाएको छैन। लास्टमा त्यही हो उपाय सर, कति भन्नु हामी, कति भुक्नु, कुकुर जस्तो भुक्या भुकै चाहिँ सरकारले केही सुनवाई गरिदिएको छैन। यो सरकार अन्धो सरकार होइन त, यो बहिरो सरकार होइन त, अलिकति कान सुनिदिनु पर्दैन, अलि आँखा खोलेर हेरिदिनु पर्दैन त, अलि बुझ्नु पर्दैन त सरकारले?
यो सरकारले त सबैको समस्या सुन्छ, पीडितहरूको त झनै सुन्छ भनेको होइन?
छैन छैन, सुनेको भए माइतीघर मण्डलामा पेट्रोल छर्केर तपाईँलाई के अरे त्यो रुखमा झुन्डेर मर्थ्यो होला त, त्यति त्यति दिदीबहिनीहरू धरनामा बस्थ्यो होला त। भनौँ न एक प्रकारले हामी धरनामा बसिरहेको छौँ।
होइन, यो सरकारलाई जिताउनु भएको दुई तिहाई लगभग लगभग दिनुभएको, मत दिनुभएको तपाईँहरू नै होइन त?
हामी नै हो, हामी जनताले त मत दिएर जितेको त नि, हामीले कुर्सी दिएको, हामीले बसाएको त जनतालाई, कसले बसाएको?
चुपचाप घन्टी छाप तपाईँले भन्नुभयो होइन?
हजुर हजुर, चुपचाप घन्टी चाप भनेर मधेसको चौडा धोतीवाला चौडा हामीले के गर्छौँ भनेर भन्थ्यो, खोइ गरेको त गरे, केही गरेको छैन। झन् उसले उल्टै घाँटी जिउँदो लास बनाएर राखेको छ हामीलाई।
भनेपछि प्रधानमन्त्री बालेन्द्र शाहले तपाईँहरूलाई चाहिँ जिउँदो लास बनाए।
जिउँदो लास बनाएको छ, जिउँदो लास बसिरहेको छु त नि सर। अब लास्टमा के गरौँ, लास्टमा अब सरकारले सुनवाई गर्दैन भने सर लास्टमा त्यही हो, आफ्नो आफ्नो ज्यान गुमाउने इज्जत दिने, घर फर्केर त नजाने।
त्यो ज्यान गमाउने कुरा त नगर्नु,
घर कहाँ जानु सर, घरमा कहाँ जानु, न घरको नै घाट छौँ हामी, घरमा छैन बस्ने बास छैन, हामी कहाँ जानु भन्नु न, रोडमा उत्रिसकेछ हामी त, घर छैन, घरमा गएपछि कहाँ बस्नु, घर बसोबास भए त यहाँबाट फर्केर गएर ल भएन बिस्तारै बिस्तारै किस्ता पनि तिरौँला, हिसाब किताब गरौँला, लिउँला भन्नुहुन्थ्यो। हाम्रो बासै छैन, कुन बासमा बस्नु, कहाँ बस्नु? त्यो बालन सरकारले उहाँ हाम्रो गाउँ गाउँमा जिल्ला जिल्लामा गएर हामी पीडितलाई बसोबास के अरे बसालिदिनु पर्यो मात्रै घर फर्किन्छु, नत्र हामी फर्किनेवाला छैनौँ, फर्किनेवाला छैनौँ। आज त भर्खर 20 दिन मात्रै भयो, 20 महिना हुन्छ कि 20 वर्ष हुन्छ कि लाएर जबसम्म हाम्रो छिनोपानो हुँदैन तबसम्म हामी घर फर्किनेवाला छैनौँ।
रोडमै बस्ने यसै। तपाईँहरू त दुर्गा प्रसाईबाट आउनुभयो अरे।
दुर्गा प्रसाईबाट होइन, हामी आफै आफै आएको, हामी पीडितले दुःख पाएको छ, आफ्नो पीडा बोकेर हामी आएको छौँ, प्रत्येक जिल्लाबाट आएको छौँ, प्रत्येक जिल्लाबाट हामी आएको छौँ, आफ्नो आफ्नो पीडा बोकेर आएको छौँ। कुनै दुर्गा प्रसाईले, कुनै मणिरामले कसैलाई उचालेको भरमा उचालेर हामी आएको होइनौँ। आफ्नो आफ्नो महिलाहरू आफ्नो आफ्नो पीडा लिएर आएको छौँ। यहाँसम्म बालेन्द्र सरकारलाई हामी भेट्न आएको छौँ।
भेट्न पाउनु होला त तपाईँले?
अब भेट्न पाएन भने लास्टमा त्यही त गर्ने हो। अहिलेसम्म त हरमखोर त गजेडी नसेरी त्यो बालन सरकार अहिलेसम्म केही बुझ्न आएको छैन हामीलाई। के हुँदैछ, के गरिरहेछ, मेरो सबै पीडितहरू जनताहरू मरेको छ कि खाएको छ कि बाँचेको छ कि जिउँदोको छ कि के गरेको छ। आज 20 दिनसम्म हेर्नुहोस्, सबैको यहाँ खुट्टामा यी हिँड्दा हिँड्दा यी छाला फुटिसकेको छ, यी हेर्नु नि यहाँ खुट्टा फुटिसकेको छ, चप्पल छैन। यस्तो तातो घाममा यस्तो उसमा सिमेन्टी प्लास्टर गरेको रोड ढलानमा हिँड्नु परेको छ 20 दिनदेखि।
20 दिन बिहानदेखि बेलुकासम्म हिँडेर आउनु भयो।
हिँडेको हिँडेकै हिँडेको हिँडेकै। अनि के गर्नु लास्टमा त्यही हो। अब लास्टमा आफू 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 अब के गर्नु, सबै दिदीबहिनीले हामीले पेट्रोल साथ साथमा बोकेको छ। पत्याउनु हुन्न भनेदेखि म देखाउँछु अहिले पेट्रोल निकालेर देखाउँछु।
त्यस्तो कुरा नगर्नुहोस् न, तपाईँको ज्यान रह्यो भने पो यहाँ आन्दोलनका कुराहरू, सङ्घर्षका कुराहरू हुन्छन्।
होइन, अब लास्टमा के गर्नु, अब लास्टमा के गर्नु त? 6 वर्षदेखि त हाम्रो यही हो, कुनै सरकारले सुनवाई गरेको छैन। सुशीला कार्की हुँदा पनि त्यस्तै हो, त केपी ओली हुँदा पनि त्यस्तै हो। अहिले लास्टमा बालेन्द्र सरकारले चाहिँ म गर्छु, म के अरे उसको मधेसको छोरा हो होइन, म
होइन, बालेन ठिक कि केपी ओली ठिक अब तपाईँका लागि चाहिँ?
मेरो लागि हाम्रो लागि त सबै ठिकै थियो नि। अब ऊ बेला भन्छ नि, जुन जोगी आउँदा पनि कानै चिरेको हुन्छ कि, जुन जोगी आउँदा पनि कानै चिरेको हुन्छ, जुन मामा आउँदा पनि कानै चिरेको हुन्छ। कसको विश्वास गर्नु, कसलाई विश्वास गर्नु?
बालेन्द्र शाहको विश्वास छैन, काम गर्दैनन्,
छैन छैन छैन। अहिलेसम्म त रोडमा बसिसकेको छु, आएको छैन। अब कहिले विश्वास गर्नु, कुन आधारले विश्वास गर्नु, के गरी विश्वास गर्नु? के गरी विश्वास गर्नु भन्नु?
चाप भन्।
घन्टी छाप भनेर भन्थ्यो। अहिले चाहिँ के भएको छ, चुपचाप सुकुम्बासी उठी बास गरेको छ अहिले। यहाँबाट फर्केर जाउँ त कहाँ जाउँ, कहाँ बस्नु हामी भन्नु न? घरमा बस्ने बास छैन, कहाँ बस्नु हामी? घरमा बस्न दिन्छ हामीलाई? बस्न दिँदैन, ठाउँ पनि छैन। अलिअलि एक धुर दुई धुर चार धुर पाँच धुर जग्गा भएको पनि सबै बेचेर घर गहना भैँसी जति जेठो जमिन थियो बेचेर हामीले सब लघुवित्तको यो कर्मचारीहरूलाई हामीले सब ब्याङ्कमा हामी भरिसकेको छ।
हस् हस्, धन्यवाद।
छैन, केही छैन हामीसँग।
हस्, धन्यवाद।
हामी लास्टमा त्यही गर्ने हो, आफ्नो आफ्नो ज्यान यी फ्यालेर यी जे हुन्छ से गर्ने हामी।
तपाईँको नाम के हो?
गणेश प्रसाद शाह, सिरा जिल्ला मिर्चियाबाट।
कहाँदेखि आउनुभयो? कति दिन हिँडेर आउनुभयो कि गाडीमा, कसरी हो?
20 दिन पैदल।
20 दिन हिँडेर आउनुभयो। अब के का लागि आउनु भन्नुहोस् न?
यो त लघुवित्तको जाति हो होइन, सबैको घर जग्गा लिलाम गरेको हो, कतिको घरबास उठाइदिएको हो, कतिको घरमा गएर बेइज्जतबात गर्छ महिलाहरूलाई, दिदीबहिनीहरूलाई। त्यसको लागि हामीहरू काठमाडौँ आन्दोलनमा आएको छौँ।
होइन, तपाईँहरू त धेरै आउनु भएको छ, अब के गर्ने त भन्नुहोस् त?
अब हाम्रो सरकारले के गर्छ, अब सरकारमा हामी यो मानवाधिकारमा हामीहरूले दिएछु, दर्ता गराइसकेको छु। अब मानव अधिकार मार्फत अब आज गृहमन्त्री आउनुहुन्छ कि हाम्रो बालन सर प्रधानमन्त्रीजी आउनुहुन्छ कि, त्यो त अब थाहा लाग्छ पछि।
प्रधानमन्त्री आउनुहुन्छ भन्ने लागेको छ तपाईँलाई?
अब उहाँले खटाउनुहुन्छ नि आफ्नो प्रतिनिधि, आउँछ नि, किन नआउने, आउँछ।
के प्रधानमन्त्रीसँग विश्वास छ तपाईँलाई? तपाईँको समस्याहरू समाधान गर्नु होला?
विश्वास छ नि त, आएछु नि, हामीहरू विश्वास छ होइन,
यत्रो 20 दिन हिँडेर आउनुभयो, खुट्टा दुखिराखेको छ तपाईँको, हेर्नुहोस् त।
पुरै आउँछ, नआउने कुरै छैन, समाधान त गर्नै पर्छ, अरूको कुनै उपाय छैन।
के भन्नुहुन्छ सरकारलाई भन्नुहोस् त?
सरकारलाई के भन्छु भनेदेखि हाम्रो जो लघुवित्तको ज्यादती हो नि, मिना गरोस् कर्जा अथवा लकडाउनको भएको ब्याजहरू त्यो सम्बन्धी मिना गरोस्। 6 महिनाको बन्दीले लथालिङ भएछ होइन, 3-3 महिनामा ब्याजको ब्याज ब्याजको ब्याज गर्दै गएछ लघुवित्तहरू, त्यसको समाधान गर्नु पर्यो। कतिले राहत कोषको बिमाको पैसा पाएको छैन, कतिको मृत्यु भइसक्यो महिलाको भन्छ बिमाको पैसा आएको छैन, विभिन्न किसिमका समस्याहरू छ कि सर।
तपाईँको समस्या चाहिँ के?
मेरो समस्या के छ भनेदेखि म चाहिँ ग्रामीण विकास ब्याङ्कका कर्मचारी, ग्रामीण विकास ब्याङ्क लघुवित्त वित्तीय संस्था प्रधान कार्यालय उसको बुटवल हो। हामीले 2071 सालमा सर्टिफिकेट काण्डमा हामीलाई अख्तियारले चिठी काट्यो। अख्तियारले चिठी काटिसकेपछि हामीले अख्तियारमा बुझाइयो असली प्रमाणपत्र, उसको चित्त बुझेन। चित्त नबुझेपछि उसले आयो कहाँ भनेदेखि विशेष अदालतमा। विशेष अदालतमा मुद्दा परिसकेपछि प्रमाणित हुन सकेन। जब सर्टिफिकेट प्रमाण हुन सकेन भने उसको क्षतिपूर्ति अहिलेसम्म हामीले पाएको छैन।
अब के भन्नुहुन्छ सरकारलाई भन्नुहोस् त? तपाईँहरूलाई त यो न्याय माग्नका लागि आउनै पर्दैन भन्नुभएको थियो नि सर।
तर भनेको थियो, तर उहाँहरूले विभिन्न किसिमका नेपालमा द्वन्द्वहरू उत्पन्न भयो, त्यो बिचमा यता मिटर ब्याजीको पनि समस्याहरू सरमायो होइन, ब्याङ्क सम्बन्धी अहिलेसम्म उठाएको छैन। अब ब्याङ्कहरूको समस्या हामीले ल्याएछौँ र क्षतिपूर्ति हामीलाई चाहियो। नेपाल ब्याङ्क भन्छ
तपाईँहरूको दुर्गा प्रसाईले पठाएर आउनुभयो अरे।
होइन, दुर्गा प्रसाईको हाम्रो त्यो महान नागरिक अभियान बचाउनुमा हामीहरू छौँ होइन, अब त्यसको नेतृत्व हाम्रो पहिलेदेखि दुर्गा प्रसाई नै गर्नुहुन्थ्यो पहिले, होइन? यही हो हाम्रो भनाइ,
दुर्गा प्रसाईको लिड, तपाईँको लिडर दुर्गा प्रसाई होइन?
हाम्रो हो दुर्गा प्रसाईजी।
के तपाईँ लिडरले त राम्रो गर्नु होला त, तपाईँको समस्या समाधान होला त?
समाधान गर्नलाई हाम्रो उसको पछाडि लागेको छु नि त।
हजुरको नाम भनिदिनुहोस् न।
नमस्कार, मेरो नाम भीममाया सुनवार, म धनुषा बटेश्वर 2बाट बोल्दैछु।
अहिले त काठमाडौँबाट बोल्दै हुनुहुन्छ, धनुषाबाट आउनुभयो होइन?
धनुषाबाट आएको हो।
अब तपाईँ कहिले आउनुभएको, कसरी आउनुभयो अलिकति भन्नु।
हामी 11 गते हरिहर सर्लाहीबाट पैदल यात्रा आज 20-21 दिन भइसक्यो
20-21 दिन लगातार हिँडेर आउनुभयो।
लगातार हिँडेर हामी कहिले पनि।
तपाईँको स्वास्थ्य अवस्था कस्तो छ?
मेरो स्वास्थ्य अवस्था अहिले गम्भीर छ, लडेर करङमा चोट लागेको छ र पनि अब अहिले के गर्नु त नि, अहिले यहाँबाट कतै पनि हामीहरू जानु।
होइन, प्रधानमन्त्री बालेन्द्र शाहले तपाईँहरूलाई चाहिँ अब पशुपति घुम्न आउनुपर्छ, यसरी अधिकार माग्न आउनु पर्दैन भन्नुभयो होइन?
जनकपुर तिरियता गाछीमा नि उसले भाषण गरेको सुनेर नि हाम्रो मन कति खुसी भएको थियो। गरिबको चमेली कसैले बुझेन भनेर गरिबको चमेली भनेर गीत गाएको, त्यो गानाको अपिले खोइ अहिले हामीलाई चाहिँ हामी पीडितहरूलाई चाहिँ हामीले चाहिँ 35 वर्षको युवालाई हामीले भोट दिएर जिताएर चाहिँ उसलाई कुर्सीमा राखेर चाहिँ हामी अहिले 70 वर्ष 80 वर्षको बुढीहरूलाई चाहिँ बाटोमा हिँडाएर आउँदाखेरि पनि एकचोटि अहिलेसम्म भेट पनि गर्न आउनुभएको छैन। उसलाई शरम लाग्नुपर्ने। हामीले अहिले हाम्रो गाउँको एक डाँडाको हो ऊ, हामी धनुषा जिल्ला, ऊ महोत्तरी जिल्लाको, उनीहरूलाई उसलाई अलिकता शरम लाग्नुपर्ने, लाज लाग्नुपर्ने।
तपाईँलाई घुम्न आउनुपर्छ भन्नुभएको थियो, तपाईँ घुम्न आउनुभयो कि यहाँ अधिकार माग्न आउनुभयो त्यो भन्नु?
यस्तो हामी अधिकार माग्न आएको, उहाँलाई झुट बोल्नुभएको, अहिलेसम्ममा हामीलाई भेट्न पनि आउनुभएको छैन।
तर झुट बोल्नु भएछ क्या हो?
झुट बोलेर त हो नि हामीलाई भेट्न नआउनु भएको। अहिलेसम्म खोइ गरिबको हामी गलेको चमेली खोइ बोलेको उयो गर्नुभएको छ अहिलेसम्म। तर यो बाबा यो
तपाईँको लागि प्रधानमन्त्री बालेन्द्र शाह ठिक कि केपी ओली ठिक भन्नुहोस् न?
हामीलाई केपी ओली पनि ठिक होइन, अहिले यो बालेन सरकार पनि ठिक होइन।
को चाहिँ ठिक त अब त्यसो भए?
हामीलाई अब कोही पनि अहिले ठिक छैन हाम्रो लागि।
तपाईँको लागि दुर्गा प्रसाई ठिक त्यसो भए?
हाम्रो लागि दुर्गा प्रसाई उसैले आवाज उठाएकोले हामीसम्म अहिलेसम्म
भनेपछि तपाईँका लागि केपी ओली पनि ठिक होइन, बालेन्द्र शाह पनि ठिक होइन, प्रचण्ड पनि ठिक होइन, शेरबहादुर देउवा पनि ठिक होइन, दुर्गा प्रसाई ठिक
हाम्रो लागि दुर्गा प्रसाई ठिक। उसैले चाहिँ नि अहिले आवाज उठाएर हामी अहिलेसम्म सडकमा बाँचिराखेका छौँ। नत्र भए हामी कति दिदीबहिनीहरू पीडित झुन्डेर मरिसक्ने थियौँ। हाम्रो घर बार छोराछोरी बालबच्चा सबै भिन्न भएको छ। हामीले लिएको 1 लाख लिएको ऋण हामीलाई 80,000 दिन्छ, 80,000मा पनि हामीले 1 लाखको ऋण बुझाउनुपर्छ र पनि हामीले बुझाएर पनि अहिलेसम्म हाम्रो ऋण सधेको छैन। कानको नाकको बाख्रा खसी भैँसी पाडा बेचेर तिर्दा पनि हाम्रो ऋण अहिलेसम्म सधिएको छैन। बालेन सरकारले बुझ्नुपर्ने होइन त्यो कुरा। तर यो लघुवित्त चाहिँ हाम्रो लागि सबै उयो गर्नुपर्छ,
होइन। उहाँले त के भन्नुभएको छ भने यत्रो 35 वर्षदेखिको समस्या एकैचोटि 3 महिनामा सकिन्छ भन्दै हुनुहुन्छ।
सकाउनु पर्यो नि त, भनेको कुरा पुर्याउनु परेन। भनेको छ उसले हामीलाई के भनेको छ भन्दाखेरि मलाई चाहिँ काम दिनु दिदी बहिनीहरू, मलाई चाहिँ काम दिनु तपाईँहरूले, म तपाईँहरूको काम गरेर देखाउँछु भनेको अहिलेसम्म किन हामीलाई काम गरेर देखाउनु पऱ्यो नि त, तब न हामीले काम दिने।
के भनेको छ भन्नुहोस्? तपाईँले काम दिनु भएन क्या हो? काम दिएपछि पो देखाउने होला त।
उसले कहाँ काम गरेर देखाएको छ हामीलाई? अहिलेसम्म हामी सडकमा रुएर हामी रातभरि यहाँनिर खानु नपाएर एक मुठी चिउडा बिचरा कहाँबाट ल्याएर उहाँले दुर्गा दाइले ल्याएर दिनुभएको चिउडा र मुरी खाएर हामी अहिलेसम्म बसेको छौँ,
ए अहिले चाहिँ दुर्गा दाईले दिएको त्यो चिउरा र मुरी ल्याएर खानुभयो, सरकारले केही दिएन?
लिएर खाएर बसेको छौँ राति। उनीहरूले एकचोटि सुनवाई गरेको छैन, केही दिएको छैन अहिलेसम्म।
सरकारले केही पनि दिएन?
हामीलाई एउटा पानी भेट्न त आउनु भएको छैन अहिलेसम्म। के हो कस्तो गरेर फेसबुकमा यसो दिदीबहिनीहरू आउनु भएको रहेछ, तपाईँ हामी मधेसको दिदीबहिनीहरू
फेसबुकमा स्ट्याटस लेखे पनि खुसी हुनुहुन्थ्यो तपाईँ?
त्यो खोइ त्यो पनि त भन्नुभएको छैन।
फेसबुकमा एउटा स्ट्याटस लेखिदिए पनि तपाईँ खुसी भइदिइहाल्नुहुन्थ्यो होइन?
खोइ त भन्नुभएको छैन त अहिलेसम्म हामीलाई। खोइ फेसबुकमा उसले टिकटक बनाउँछ, श्रीमती र छोरीको उसले टिकटक बनाएर बस्छ, तर हामीलाई अहिलेसम्म भेट गर्न आउनुभएको छैन। लाज लाग्नु पर्यो यति भन्दाखेरि। त्यो पनि उसको पडोसिनी छिमेकी हो। हामी मधेसको दिदीबहिनी, हामी धनुषा र महोत्तरी एकै ठाउँ हो। ऊ एक डाँडाको, हामी धनुषाको। उसलाई लाज हुनु पर्यो यति भन्दाखेरि। तर हामीले अहिलेसम्म गाली गरेको छैन। गाली पनि गर्छौँ, हाम्रो भाइ हो, हामीले गाली पनि गर्छौँ, तर अहिलेसम्म हामीले केही गाली गरेको छैन। हामीलाई राम्रोसँगले हामीलाई न्याय पाउनु पर्यो, लघु वित्तीयलाई सबै हटाउनु पर्यो, सहकारीलाई हटाउनु पर्यो, मिटर ब्याजलाई हटाउनु पर्यो। हामी त्यसैमा खुस छौँ।
यहाँ काठमाडौँमा आउनु भएको छ, लघुवित्त पीडितहरूको सयौँको सङ्ख्यामा आउनु भएको छ, किन आउनुभयो भन्नुहोस् न यत्रो दिन हिँडेर?
हामी आज 20 दिन भयो निरन्तर हामी 4 वर्षदेखि सडकमा आवाज उठाइरहेका थिए। लघु वित्तीय पीडित, ब्याङ्क वित्तीय फाइनेन्स पीडितहरूलाई यो सरकारले व्यवस्था मिलाउनुपर्छ। जसरी हामीलाई ब्याङ्कले ठग्यो, लघु वित्तीयले ठग्यो, सहकारीले ठग्यो। त्यो वास्तवमा हामीले ऋण लिएको छौँ, ऋण लिएर चलायो, तर यही देशमा दुई दुईचोटि कोरोना लाग्यो। कोरोनाभन्दा अगाडि देशको स्थिति राम्रो थियो, सबै पीडितको स्थिति राम्रो थियो, सबैको व्यवसाय चलेको थियो। तर यो देशमा कोरोना काल लागेपछि हामीलाई दुई दुई वर्ष नेपाली जनतालाई यही सरकारहरूले, यही देशको नेताहरूले, यही राज्य चलाउनेहरूले दुई दुई वर्ष हामीलाई घरमा थुनेर राख्यो, तर पैसाको ब्याजलाई थुनेर। त्यो 2 वर्ष जसरी हामीलाई घरमा थुन्यो, त्यो 2 वर्षको ब्याज मात्रै थुन्यो भने आज कोही सडकमा आउनेवाला थिएन, कोही सडक छाप हुनेवाला थिएन, कोही पीडित हुनेवाला थिएन। तर यो राज्यले के गर्यो भने नेपाली नागरिकलाई कोरोनाको नाउँमा, मधेस आन्दोलनको नाउँमा, अनेक कुरोको नाउँमा हामीलाई घरमा थुन्यो, तर पैसाको ब्याजलाई थुनेन। जसरी कोरोनाभन्दा अगाडि आज यहाँ धेरै महिला दिदीबहिनीहरू छ, जम्मा 20,000 तिर्नुपर्ने उसले बाँकी, जुन ब्याङ्कमा उसले 13-13 वर्षसम्म पटक पटक लेनीदेनी गरेर 13 वर्षसम्म उसको राम्रै थियो, उसको बचत पनि थियो, उसको सबै थोक राम्रो थियो। र जब कोरोना काल घोषणा भयो, 2 वर्षको बिचमा यो लघु वित्तीय सहकारीहरूले ए दिदीबहिनी तपाईँहरूलाई त हामी टर्चर गरेको छैन नि, कोरोना लाग्यो हामी पनि आएन भनेर।
अब समस्या त वर्षौँदेखिको छ, त्यो ठिक छ।
हजुर
अब तपाईँ आज यहीँ हुनुहुन्छ, हिजो मात्रै पुग्नुभयो, रातभरि यहीँ बस्नुभयो, राष्ट्रिय मानवाधिकार आयोग अगाडिको यो रोडमै बस्नुभयो।
हजुर, यही बसेको छु।
अहिलेसम्म सरकारको प्रतिक्रिया के छ भन्नुहोस् त, के भनिराखेको छ सर?
वास्तवमा यो सरकारलाई बुझ्नुहुन्छ भने हामीहरू राष्ट्र, राष्ट्रियता, धर्म, सांस्कृतिक नागरिक बचाउ महाअभियानले जुन आवाज उठाएको थियो श्री दुर्गा प्रसाईज्यूले, त्यो आवाज बुझेर र उहाँको विचार बुझेर हामी हो वास्तवमा यो ब्याङ्क लघुवित्तीय पीडितहरूले न्याय पाउनुपर्छ भनेर जुन हामी लाग्यो नि, हामी नागरिक बचाउ महाअभियानको मान्छे भनेर, यिनीहरू दुर्गा प्रसाईको मान्छे छ भनेर यो सरकारले हामीलाई हेपेको हो, हामीलाई कुनै वास्ता गरेन। जस्तो
आज भनिदिनुहोस् न त, त्यसो भए दुर्गा प्रसाईको मान्छे हो कि होइन तपाईँ?
हामी नागरिक बचाउ महाअभियानको मान्छे हो, व्यक्तिगत दुर्गा प्रसाईको मान्छे होइन। दुर्गा प्रसाईले उठाइदिएको विचार बोकेर हिँडेको मान्छे हो, दुर्गा प्रसाईको मान्छे होइन।
दुर्गा प्रसाईले त अराजकता मचाउनुहुन्छ भन्ने छ नि त कुरा।
त्यो भन्ने त कति छ कति छ, तर दुर्गा प्रसाईले आज दुर्गा प्रसाईले अराजकता मचाएको हो भनेको कुरो सही हो। कस्तो सही हो भने यदि दुर्गा प्रसाईले यो आवाज नउठाइदिएको भए आज लाखौँ महिला दिदीबहिनी झुन्डेर मर्नु पर्थ्यो, बिख खाएर मर्नु पर्थ्यो, आत्मदाह गरेर मर्नु पर्थ्यो। म जस्तो व्यापारीहरू, हामी नेता होइन, हामीलाई नेता बन्नुपर्ने छैन, हामी व्यवसाय गर्ने मान्छे हो। हामी लेका ऋण तिर्छौँ, तर हामीलाई समय चाहियो। हामी ब्याजको स्याज तिर्दैनौँ, हामी लिएको छौँ जुन सही सत्य नेपाल राष्ट्र ब्याङ्कले नीति नियम ल्याएको छ त्यो हिसाबले हामी तिर्छौँ।
दुर्गा प्रसाईलाई तपाईँ लिडर मान्नुहुन्छ होइन?
हो, उहाँको विचारको लिडर हो।
अब दुर्गा प्रसाईलाई लिडर मान्नुहुन्छ भने उहाँकै ऋण अरबौँ खरबौँ छ, अनि तपाईँको ऋण पनि मिना गर्नु होला भन्ने लाग्छ?
होइन, उहाँको अरबौँको ऋण छ त उहाँको मुख हेरेर ऋण दिएको छैन नि। दुर्गा प्रसाई जस्तो यो देशमा 10-15 जना व्यापारी ठुल्ठुला व्यवसाय भएन भने नि यो देशको कर्मचारीलाई तलब पनि तिर्न पाउँदैन। उसले 5,000लाई रोजगारी दिएको छ, त्यो पैसा दुर्गा प्रसाईले कति खान्छ? महिनामा एक बोरा चामल खान्छ उसको फ्यामिलीले, बाँकी पैसा कहाँ गएको छ? हामी नेपाली जनतामा गएको होइन, हामी नेपाली जनतालाई जागिर दिएको होइन, हामी नेपाली जनतालाई पालेको होइन। दुर्गा प्रसाईको अरबौँ ऋण छ, त्यसको अनुहार देखेर दिएको छैन नि, उसको धित्तो राखेर दिएको छ। र नेपालमा त्यस्ता त्यस्ता व्यवसायीलाई हामीले सम्मान गर्नुपर्छ, त्यस्ता त्यस्ता मान्छेलाई हामीले
भनेपछि तपाईँ दुर्गा प्रसाईको अन्धभक्त होइन?
अन्धभक्त होइन, जसले राम्रो गर्छ त्यसको अन्धभक्त त भइहाल्छ नि।
ए, दुर्गा प्रसाईले राम्रै गर्नुभएको छ, त्यसो के के गर्नुभयो भनिदिनुहोस् त अहिले।
राम्रो गर्नुभएको छ नि, उहाँले जति गर्नु भएको छ सबै राम्रो गर्नुभएको छ, नराम्रो केही गरेको छैन। नराम्रो एउटै कुरा गरेको छ यो देशको दलालहरूको अगाडिमा कि उसले नराम्रो काम के गरेको छ थाहा छ? यो पीडितहरूको आवाज उठाइदिएको छ। नराम्रो काम के गरिदिएको छ भने ब्याङ्कले ज्यादती गरेर ब्याजको स्याज खाएको छ, त्यो नराम्रो गरेको छ, त्यो नबोल्नु पर्ने थियो।
अनि तपाईँहरू यत्रो 19-20 दिन हिँडेर बिहानदेखि बेलुकासम्म हिँडेर आउनुभयो, यत्रो दुःख पाउनुभयो, दुर्गा प्रसाईले भनेर आउनुभयो, दुःख पाउनुभयो नि त तपाईँहरूले।
होइन, दुर्गा प्रसाईजीले आवाज उठाइदिनु भएको छ, आएको हामी आफै हो। किनभने
अब तपाईँलाई यसो भन्दा चाहिँ दुर्गा प्रसाईबाट परिचालित व्यक्तिहरू तपाईँहरू किन नभन्ने हामीले?
होइन, यस्तो छ, यही कुरा हामी तपाईँ बुझ्न सक्नुहुन्न। जस्तो हाम्रो देशमा केही साथीहरू राजावादी छ र केही साथी राष्ट्रवादी छ, छ कि छैन?
तपाईँ राजावादी कि राष्ट्रवादी?
म राष्ट्रवादी हो, होइन दुर्गावादी होइन, उहाँको विचारवादी हो, उहाँको विचारवादी, उहाँको सोचवादी।
दुर्गावादी पनि होइन? दुर्गा प्रसाईवादी भन्नुहोस् न, भइगयो नि।
वादी भनेको छुट्टै हुन्छ। वादी भनेको त उसले जे गरे पनि राम्रै छ, जय दुर्गा जय दुर्गा भने हामी उहाँको विचारको, उहाँले जुन विचार उठाउनु भयो नि, उहाँको विचारलाई हामी सम्मान गर्छौँ।
अहिले त्यही भनिराख्नु भएको छ नि त तपाईँले।
उहाँको विचार नभएको भए आज लाखौँ महिला दिदीबहिनी मरिसक्थ्यो।
घाँसबास कपासको लागि दौडेका छन्। आज यही लघुवित्त किस्ताले सहकारीका किस्ता तिर्न नसकेर आज यी हजारौँ दिदीबहिनीहरू सडकमा छन्। मेरो आग्रह अझै पनि गृह मन्त्रालयबाट, अर्थ मन्त्रालयबाट, को को सम्बन्धित निकायबाट आउनुपर्ने वार्तामा आउनु भएको छैन। मेरो एउटै मात्र कुरा हो, आज दिनभरि हेर्छु, आज दिनभरि साँझसम्म भएन भने आन्दोलनको रूप फरक हुन्छ। यति हो।
भनेपछि तपाईँहरूले नेतृत्व गर्ने यो आन्दोलन
म नै हो, म आफै नेतृत्व हो।
अब कस्तो हुन्छ आन्दोलन भन्नुहोस् त, कस्तो हुन्छ स्वरूप चाहिँ?
म बोलेर होइन, काम गरेर देखाउँछु।
त्यही त, कस्तो हुन्छ अलिकति भनिदिनुहोस्।
कसैले सोचेको थियो या कस्तो हुन्छ भनेर भन्दा यी पीडितलाई हेर्नुहोस् त, यी पीडितले कस्तो आफ्नो, आफ्नो रक्षाका निम्ति, आफ्नो न्यायका निम्ति, घाँसबास कपासको निम्ति मान्छे कस्तो कस्तो हदसम्म पुग्न सक्छ ल भन्नुहोस् त।
तपाईँहरूको समूह पनि छुट्टा छुट्टै हुने, कसैले वार्ता गरेर सम्झौता गरेर निस्किने, कोही माइतीघरमा सङ्घमा अलिकति उभिने, कोही तपाईँहरू यहाँ आउने, कसरी हुन्छ क्या यो समस्याको समाधान
ल एउटा कुरा भनौँ, आज मान्छेहरूलाई नेता बन्ने रहरमा आज गरिबहरूलाई, यी सर्वहारा भुइँ मान्छेलाई झुन्ड झुन्डमा बाँधेर एउटा मान्छेलाई मेरो हो, यो मेरो समुदायको मान्छे, यो मेरो भन्ने आफ्नो पकेटको खोल्टी बनाएर नेता बन्नका लागि जुन झुन्ड झुन्ड बनाइएको छ, हरेक नागरिकले बुझ्नपर्छ।
भन्नुहोस् न।
आज सबै देशैभरिका पीडितहरूलाई म तपाईँको मिडियाबाट आह्वान गर्न चाहन्छु, साँच्चै तपाईँहरू घरबार विहीन हो भने, तपाईँहरू ब्याङ्क लघुवित्त सहकारीबाट ठगिनु भएको छ भने, तपाईँलाई यो देशको माया छ भने र तपाईँले न्याय पाउनुहुन्छ भने तपाईँहरू सबै यो मानवाधिकार र युनियनको बिचमा आज हामी न्यायको लागि हामी सरकारसँग वार्तामा छौँ। तपाईँहरू देशैभरिबाट आउनुहोस्। यी दिदीबहिनीहरूलाई, यी गरिब भुइँ मान्छेलाई नेता बन्ने रहरमा पटक पटक टुक्रा टुक्रा नपार्नुहोस्, कित्ता काट नबनाउनुहोस्।
एउटा समूह त सम्झौता गरेर निस्किसक्यो नि अस्ति नै।
सुन्नुहोस्, यो पनि के हो थाहा छ? पीडितमाथि अन्याय गरिँदैछ। आफूलाई नेता बनाउनका निम्ति त्यो पीडितहरूलाई जम्मा गरेर, ती नक्कली पीडितलाई जम्मा गरेर वार्ता गरेको नाटक हो यो। यो कथित हुन दिनेवाला छैनौँ हामीले। हेर्नुहोस्, जसले आज वार्ता गराएर कागजको खोस्टामा सम्झौता गरेका छन्, यदि त्यो भनेको समयमा लागू भएन भने त्यो वार्ता गराउने टिमलाई नै हामीले बाँधेर सडकमा लतार्छौँ। यति हो मेरो कुरा।
ए भनेपछि मणिराम गेवालीको टिमलाई बाँधेर लत्याउने तपाईँले,
सुन्नु न, मणिराम गेवाली कतिचोटि अनसन बसे, कतिचोटि वार्ता बसे, आज साँच्चै तिनी पीडित हो भने, पीडितको आवाज बोलेको भए हिजो दुर्गा प्रसाईजीसँग उहाँ आउनु पनि भयो, वार्तामा सँगै आउनुभयो। आज म हुँदा ठिक, तपाईँ हुँदा बेठिक हुन्छ? साँच्चै हो भने यो देशलाई, यी दिदीबहिनीहरूलाई न्याय चाहिएको भन्दा होला, कुरामा विचार काहीँ कतै नमिल्ला, तर व्यक्तिको कुरा छैन यहाँ, यहाँ समाजको कुरा छ, समुदायको कुरा छ, राष्ट्रको कुरा छ यहाँ। त्यसकारण सबैजना सबै यहीँ आउनुपर्छ, सबै पीडितहरूले न्याय पाउनुपर्छ। आज मणिराम गेवालीका मान्छेहरू, मिटर ब्याजीका मान्छेहरू कति वर्ष भयो सडकमा हिँडेका, ती हाम्रै दिदीबहिनीहरू हुन्। आज कसैले पनि किन मिल्दैन, कहाँ मिलेन, कहाँ मिलेन?
तपाईँहरूकै कुरा मिल्दो रहन्छ, अनि कसरी तपाईँहरूको समस्याको समाधान हुन्छ, माग कसरी पुरा हुन्छ? अनि समूह त छुट्टा छुट्टै छ नि त,
यहाँ कुराको कुरा छैन, विचारको कुरा छ। हामी कुरा मिलेर कुरा लिएर हिँडेको होइन, हामी विचार बोकेर हिँडेका मान्छे हौँ।
पीडा पनि फरक फरक हुन्छ नि र।
समस्या फरक होला, पीडा एउटै हो।
हो नि, पीडा
हो, समस्या फरक फरक होला, तर पीडा त पीडा नै हो नि।
न्याय पाउनुपर्ने एउटै माग हो नि त होइन?
तपाईँको आँखामा तपाईँ गुवाकी गुवा रोएर तपाईँको आँखाबाट आँसु झर्ने र म यत्तिकै मेरो आँखाबाट झर्ने आँसु त आँसु नै हो नि, होइन र? होइन, पीडा त समस्या फरक होला, कसैको समस्या ठुलो होला, कसैको सानो होला, पीडा त पीडै हो नि भाइ, होइन?
दुखाइ त एउटै हो नि त होइन?
हो नि। मेरो यति चाहना हो हरेक नेपालीलाई, त्यो त उहाँहरूलाई सोध्नुपर्छ।
अनि किन छुट्नु परेको यसरी?
हरेक नेपालीलाई मेरो एउटै मात्र चाहना हो, तपाईँको आँखामा आँसु बग्दा, तपाईँलाई चोट लाग्दा मलाई दुख्नपर्छ, मलाई चोट लाग्दा तपाईँलाई दुख्नपर्छ। यही पीडाको यो आज के हो भन्दा हामी यहाँसम्म आएको हो, यहाँ त्यो न्याय खोज्न आएको हामी।